डाक्टर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज चाहिँ हामी यो माइग्रेनको बारेमा कुराकानी गर्न खोज्दैछौँ। विगत केही हप्तादेखि हामीले दुखाइसँग सम्बन्धित विभिन्न रोगका विषयमा तपाईँ र म गफ गरिरहेका छौँ, कुराकानी गरिराखेका छौँ र धेरै दर्शकहरूले मन पनि पराइराख्नु भएको छ। आज चाहिँ हामी माइग्रेनको बारेमा कुराकानी गर्दैछौँ। त्योभन्दा अगाडि तपाईँलाई पहिलो प्रश्न चाहिँ मेरो के भने, माइग्रेन कस्तो समस्या हो?
माइग्रेन हेडेक भनेर बुझिन्छ युजली। माइग्रेन हेडेक चाहिँ एक किसिमको टाउको दुखाइ समस्या हो। हामीले टाउको दुखाइलाई चाहिँ बेसिकली दुई भागमा डिभाइड गर्छौँ ब्रोडली। एउटा छ प्राइमरी हेडेक, अर्को छ सेकेन्डरी हेडेक। प्राइमरी हेडेक भनेको चाहिँ दुखाइ, टाउको दुख्ने समस्या नै रोग हो भने सेकेन्डरी हेडेक भनेको चाहिँ अरू अन्य कारणले गर्दा टाउको दुखेको छ भने त्यसलाई हामीले सेकेन्डरी हेडेक भन्छौँ। माइग्रेन चाहिँ प्राइमरी हेडेकमा पर्छ। यो भनेको टाउको दुखाइ नै बिमार हो। यसमा चाहिँ तपाईँको टाउकोमा अन्य कुनै परिवर्तनहरू भएको, ठुलो केही भएको हुँदैन। यो चाहिँ टाउको दुखाइ नै रोग हो। यो मेनली चाहिँ तपाईँको जिनले गर्दा हुने गर्दछ र तपाईँको केही रिस्क फ्याक्टर भएको व्यक्तिहरूमा चाहिँ बढी हुने गर्दछ।
जस्तो मलाई चाहिँ माइग्रेन भयो भनेर व्यक्तिले कसरी थाहा पाउने?
माइग्रेनको टाउको दुखाइलाई चाहिँ मेनली दुईवटा टाइपको माइग्रेन हुन्छ भनेर बुझिन्छ। एउटा चाहिँ माइग्रेन विथ औरा, अर्को चाहिँ माइग्रेन विदाउट औरा भनिन्छ, हैन।
हजुर।
माइग्रेन विदाउट औरा भनेको चाहिँ औरा लाइक सिम्टमहरू आउँदैन यसमा, र यो अर्को चाहिँ माइग्रेन विथ औरा भन्छ, यसमा औरा सिम्टम आउँछ। माइग्रेनमा टाउको दुख्ने भयो, टाउको दुख्ने बाहेक अन्य सिम्टमहरू, औरा सिम्टमहरू आउने माइग्रेन हुन्छ।
हजुर।
पहिला यसको बारेमा थोरै भनौँ। यसमा चाहिँ मेनली तपाईँको कोहीको चाहिँ तपाईँको भिजुअल चेन्जेसहरू देखिन्छ भनेको हेर्दाखेरि, हैन, कोहीको धब्बा जस्तो देखिने, फ्ल्यास लाइट देखिने, जिगज्याग देखिने त्यस्तो हुन्छ। कोहीको स्पिचमा प्रब्लम हुन्छ, बोल्न गाह्रो हुने, कोहीको तपाईँको झमझमाउने, अनुहार झमझमाउने, हात झमझमाउने, खुट्टा झमझमाउने, यस्तो औराका सिम्टमहरू देखिन्छ यो माइग्रेन विथ औरामा।
भनेको यो माइग्रेनले पनि हातखुट्टा झमझमाउने हुन्छ?
माइग्रेन विथ औरामा चाहिँ हुन्छ। तर औरा चाहिँ के हुन्छ, औरा चाहिँ साधारणतया टाउको दुख्नभन्दा अगाडि आउँछ र केहीको चाहिँ टाउको दुखाइको फेजमा पनि आउँछ।
ए हजुर।
र तपाईँको औरा हुने खाले माइग्रेनलाई चाहिँ बिरामीलाई पहिल्यै थाहा हुन्छ अब मलाई टाउको दुखाइ छ भनेर। अर्को भनेको चाहिँ माइग्रेन विदाउट औरा, हैन, यो भएको चाहिँ कसरी थाहा पाउने भन्दाखेरिमा चाहिँ यसको चाहिँ सर्टेन क्राइटेरिया छ। अब क्राइटेरिया डिटेलमा भन्दा क्राइटेरियामा के के पर्छ भनेर बुझ्दा राम्रो हुन्छ।
हजुर।
यसमा चाहिँ अब एउटा ड्युरेसन अफ टाउको दुखाइ, टाउको दुखाइ चाहिँ साधारणतया माइग्रेनमा चाहिँ ठुलो मान्छेमा चाहिँ 4 देखि 72 घन्टा हुन्छ भनेर बुझिन्छ, औषधि नखाएको केसमा र इन्कम्प्लिट ट्रिटमेन्ट भएको केसमा। बच्चामा चाहिँ अलिक कम समय पनि हुनसक्छ। अर्को भनेको दुखाइको प्रकृति, यसमा चाहिँ तपाईँको ब्लक ब्लक गर्ने पल्सर टाइप अफ पेन हुन्छ भनेर बुझिन्छ। अर्को भनेको चाहिँ दुखाइ सँगसँगै केही व्यक्तिलाई चाहिँ नजिया और भमिटिङ भनिन्छ, भनेको बान्ता आउला जस्तो हुने अथवा बान्ता आउने सिम्टमहरू देखिन्छ। अर्को भनेको फोनोफोबिया एन्ड फोटोफोबिया भनिन्छ। फोनोफोबिया भनेको साउन्डसँग एकदम एलर्जी हुने टाउको दुखेको बेलामा, र फोटोफोबिया भनेको एकदम ब्राइट लाइटहरूमा हेर्न गाह्रो हुनुहुन्छ।
गाह्रो हुने।
अर्को भनेको चाहिँ इन्टेन्सिटी अफ हेडेक पनि बुझ्नुपर्छ। यो चाहिँ अलिकति बढी नै दुख्छ migraine headache, moderate to severe दुख्छ भनेर बुझिन्छ। अर्को हामीले माइग्रेन चाहिँ विथ फिजिकल एक्टिभिटी गर्दाखेरि चाहिँ झन् प्रेसिपिटेट हुन्छ भनेको रेगुलर दैनिक कामहरू गर्दाखेरि पनि गाह्रो बनाउँछ भने त्यो माइग्रेन हुने चान्स बढी हुन्छ। जस्तै वाकिङ गर्दा, भर्याङ चढ्दा, ओर्लिँदा पनि तपाईँको टाउको दुख्ने हुनसक्छ। यो छ भने चाहिँ माइग्रेन यी मध्येमा चाहिँ तपाईँको केही सिम्टमहरू छ भने चाहिँ माइग्रेन हुने चान्स हुन्छ। क्लिनिकल्ली आइसिएचडीको क्राइटेरियामा चाहिँ यी फिचरहरू मध्येमा हैन केहीबाट कतिवटा हुनुपर्ने, कुनबाट कतिवटा हुनुपर्ने भनेर हुन्छ। अब यति डिटेलमा चाहिँ अब बिरामीले आफै डायग्नोसिस नगर्ने भए हुनाले यो सिम्टम छ भने चाहिँ हामीले माइग्रेन सस्पेक्ट गर्नु पर्यो। र अर्को भनेको चाहिँ केही व्यक्तिहरूमा चाहिँ महिलामा चाहिँ हर्मोनको कारणले पनि माइग्रेन हुने भए हुनाले हर्मोन चेन्ज हुने पिरियडमा आउँछ, जस्तै महिनावारीको बेलामा अथवा तपाईँको प्रेग्नेन्सीको बेलामा पेन छ भने पनि, टाउको दुख्छ भने पनि माइग्रेन हुने सम्भावना रहन्छ।
जस्तो मलाई सोध्न मन लागेको कुरा चाहिँ के भने, जस्तो यो माइग्रेन चाहिँ महिला र पुरुषहरूमा दुवैमा उस्तै हुन्छ कि अथवा एकजना महिलामा बढी अथवा पुरुषमा बढी हुन्छ, के हुन्छ?
यो चाहिँ महिलामा 3 देखि 4 गुणा भेटिन्छ भनेर भनिन्छ।
पुरुषको तुलनामा 4 गुणा चाहिँ 4 गुणा।
3 देखि 4 गुणा।
3देखि 4 गुणा चाहिँ महिलाहरूमा बढी हुने गर्दछ।
हजुर, मेनली हर्मोनलै मानिन्छ, त्यही भए हुनाले हर्मोनल माइग्रेन पनि हुन्छ, जुन चाहिँ हर्मोन चेन्ज हुने बेलामा हुन्छ महिलामा।
के कारण के हुनसक्छ डाक्टर साहब यो?
मेनली चाहिँ तपाईँको प्रेग्नेन्सीमा र महिनावारी हुने बेलामा मात्रै माइग्रेन आउने पनि हुन्छ।
जस्तो यो चाहिँ माइग्रेन चाहिँ कस्तो व्यक्तिलाई भएको तपाईँले पाउनु भएको छ अलिक बढी चाहिँ?
माइग्रेन चाहिँ अब मेनली चाहिँ अब यसको रिस्क फ्याक्टर भनेको चाहिँ जेनेटिक हो एउटा, भनेको परिवारमा कसैलाई माइग्रेन छ भने माइग्रेन हुने सम्भावना बढी हुन्छ। अर्को भनेको चाहिँ ट्रिगर फ्याक्टर लाइफस्टाइल भयो र जुन अर्को महिलामा बढी छ। अब ट्रिगर फ्याक्टर लाइफस्टाइलमा चाहिँ विशेष गरेर हाफाजार्ड स्लिप प्याटर्न, स्ट्रेस धेरै भएको व्यक्तिहरूमा र ल्याक अफ एक्सर्साइज भएको व्यक्तिहरूमा चाहिँ माइग्रेन साधारणतया बढी भेटिन्छ।
जस्तो यो माइग्रेनलाई चाहिँ बढाउने केही तत्त्वहरू त पक्कै पनि होला नि, के केले चाहिँ माइग्रेनलाई बढाउने गर्छ डाक्टर साहब?
त्यसलाई चाहिँ हामीले मेडिकल टर्ममा ट्रिगर भन्छौँ। माइग्रेनमा चाहिँ मोस्ट कमन ट्रिगर चाहिँ स्लिप हाइजिन मेन्टेन नहुनु र स्ट्रेस म्यानेजमेन्ट नहुनु र रेगुलर एक्सर्साइज नगर्नु, यो तिनवटा चाहिँ मेन ट्रिगर फ्याक्टर हो। अब अन्य ट्रिगर फ्याक्टरमा चाहिँ खानेकुरा, केही खानेकुराहरूले चाहिँ माइग्रेन ट्रिगर गर्छ। अर्को भनेको स्ट्रङ स्मेल र अर्को भनेको चाहिँ अब अघि नै पनि भन्ने क्राइटेरिया ब्राइट लाइट, नोइज, हल्लाहरूले पनि ट्रिगर गर्ने गर्दछ। अब खानेकुरामा चाहिँ अब कस्तो कस्तो खानेकुराले ट्रिगर गर्छ भने साधारणतया यो सबैमा लागु चाहिँ नहुन पनि सक्छ। प्रत्येक केही कुनै व्यक्तिलाई केहीले ट्रिगर गर्छ, कुनै व्यक्तिलाई केहीले ट्रिगर गर्छ।
हजुर हजुर।
साधारणतया माइग्रेनमा ट्रिगर गर्ने भनेको चाहिँ तपाईँको केही खानेकुराले गर्छ, जस्तै एक्सेसिभ क्याफिन इन्टेक भयो, चिया कफी एकदमै धेरै खाने व्यक्तिमा चाहिँ माइग्रेन बढ्ने गर्छ। अर्को भनेको चाहिँ तपाईँको मोनोसोडियम ग्लुटामेट भन्ने हुन्छ, यो विभिन्न नुडल्सहरूमा पाइन्छ, यसले पनि माइग्रेन ट्रिगर गर्छ। अर्को भनेको एस्पार्टेम भनेको आर्टिफिसियल स्विटनर भन्छ, कतिपय त बिभरेजहरू पाइन्छ, त्यसलाई चाहिँ गुलियो बनाउनलाई यो हालिएको हुन्छ। यो हालेको खानेकुराहरू खाँदा पनि माइग्रेन ट्रिगर हुन्छ। र अन्य रेगुलर हामीले घरमा खानेहरूमा चाहिँ कोही कोहीलाई साइट्रस फ्रुट्सले पनि गर्छ, जस्तै सुन्तला, लेमनहरूले पनि गर्छ होइन। अब कोही कोही व्यक्तिलाई चाहिँ माइग्रेन चाहिँ तपाईँको यो पुरानो चिजहरूले पनि गर्छ। अर्को भनेको चाहिँ त्यो चिजमा चाहिँ जुन टाइरामिन हुन्छ क्या मेनली पुरानो चिजहरूमा, र प्रोसेस्ड मिट अघि नै पनि भन्यो। र अर्को त्यस्तै केमिकल एलिमेन्ट कुनै छ कि छैन भनेर हेर्नुपर्छ, नाइट्रेट र नाइट्राइट भन्ने केमिकल छ कि छैन त्यो बजारमा पाइने खानेकुरामा पनि हेर्नुपर्छ। यदि त्यो छ भने त्यसले पनि माइग्रेन बढाउने गर्छ। साधारणतया माइग्रेन चाहिँ यिनै खानेकुराले बढाउँछ। अर्को चाहिँ अल्कोहलमा चाहिँ रेड वाइनको रिलेसन धेरै भेटिन्छ। रेड वाइन खाँदाखेरि चाहिँ माइग्रेन ट्रिगर हुने गर्दछ। अहिले मैले अगाडि भिडियोमा प्रोसेस्ड मिटको कुरा गरेको थिएँ, त्यसमा चाहिँ मेन अब हामीले सम्झिन पर्ने कुरा भनेको चाहिँ माइग्रेनमा पुरानो खानेकुरा खान हुँदैन, सकेसम्म बजारमा पाइने खानेकुरा खान हुँदैन, चिया कफी कम गर्नु पऱ्यो।
चिया कफी कम गर्नु पर्यो।
यही कमनली यही नै हो। अब कुन व्यक्तिलाई कुन के चिजले ट्रिगर गर्छ भन्ने कुरा चाहिँ आफूले हेडेक डायरी मेन्टेन गर्नुभयो भने थाहा हुन्छ। जस्तै के खाएको दिँदाखेरि प्रत्येकचोटि खाँदाखेरि टाउको दुखाएको टिप्दै जाने, टिप्दै गएपछि तपाईँलाई कमन चिजहरू भेट्दै जानुहुन्छ, अनि तपाईँले ती खानेकुराहरूबाट चाहिँ तपाईँ टाढा बस्ने भनेर बुझ्नु पऱ्यो।
के खाँदा बढ्यो, के खाँदा बढ्यो, के खाँदा घट्यो, त्यो याद गर्नु पर्यो हामीले।
हजुर,
जस्तो सकेसम्म हामीलाई कुनै पनि दुखाइ हुँदाखेरि हस्पिटल गइहालौँ भन्ने सोच आउँदैन कसैलाई पनि, सकेसम्म घरमै बिसो पार्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ। जस्तो माइग्रेनको समस्या भएका व्यक्तिहरूलाई चाहिँ घराइसी केही उपचारहरू छन्?
मेन नै घरायसी उपचार हो माइग्रेनमा। माइग्रेनमा early detection and home remedy नै बेस्ट हो। छिटो आफूलाई माइग्रेन भएको सस्पेक्ट छ भने तपाईँले घरमै उपचार गर्ने हो म्याक्सिमम् केसलाई, यदि रेड फ्ल्याग साइन छैन भने, गम्भीर प्रकृतिको सङ्केतहरू छैन भने। अब माइग्रेनमा घरायसी भनेको चाहिँ मेन स्लिप, सधैँ टाइममा सुत्ने, टाइममा उठ्ने। एक्सेसिभ स्लिप पनि तपाईँको हार्मफुल हुन्छ माइग्रेनमा, भनेको त्यसले दुखाइ बढाउँछ। धेरै सुत्न पनि हुँदैन माइग्रेनमा, कम सुत्न पनि हुँदैन र टाइमिङ पनि मिलाउनुपर्छ।
ठ्याक्कै सुत्न पर्ने चाहिँ कति घन्टा हो डाक्टर साहब हामी?
अब यो चाहिँ अब यो यसमा अब धेरै डिबेटहरू छन्, धेरै भनाइहरू छ होइन। यो चाहिँ अब इन्डिभिजुअलमै फरक पर्छ भन्छु म चाहिँ।
सामान्यतया चाहिँ कति घन्टा चाहिँ सुत्नै पर्छ हामीले?
अब त्यो मलाई सोध्नुहुन्छ भने चाहिँ म एक त स्लिप विज्ञ पनि होइन होइन, मेरो अब अनुभव र मैले जानेको पढेको अनुसार चाहिँ स्लिप एडेक्वेट हुनुपर्छ भन्छु मैले चाहिँ। एक लाइनमा भन्नुपर्दा भनेको स्लिप पुगेको हुनुपर्छ। अब कसलाई कतिले पुग्छ व्यक्तिअनुसार फरक हुन्छ, तपाईँ रेन्जमा भन्न लाउनुहुन्छ भने चाहिँ भन्न सकिन्छ। केही व्यक्तिलाई 5 घन्टामा नि पुग्छ हेर्नुहोस्, केहीलाई 8 घन्टै चाहिन्छ, बुझ्नु भएन। तर साधारणतया तपाईँ रिसर्चहरू हेर्नुभयो भने चाहिँ 7 आवर्स भन्छ होइन आइडियली। तर सबैलाई 7 आवर्स चाहिन्छ भन्ने चाहिँ हुँदैन र सबैलाई 7 आवर्स सुतेपछि बडी फ्रेस हुन्छ भन्ने पनि हुँदैन कि। तपाईँको काम गराइको प्रकृति, तपाईँको mental stress, physical stress, body structure, धेरै कुराले चाहिँ तपाईँको कति our sleep चाहिन्छ भन्ने कुरामा चाहिँ भर पर्छ।
धेरै मान्छेहरूको चाहिँ एउटा क्वेसन चाहिँ के छ भने, जस्तो मैले धेरै भिडियोहरूमा यो कमेन्ट पनि देख्ने गर्छु, टाउको दुखाइसँग सम्बन्धित भिडियोहरूमा यो कमेन्ट आइरहेको मैले पाउने गरेको छु, यो माइग्रेन चाहिँ सन्चो हुन्छै हुँदैन, यसको निमान हुन्छै हुँदैन?
माइग्रेन सन्चो हुन्छ कि हुँदैन भन्दा माइग्रेन कन्ट्रोल हुन्छ कि हुँदैन भन्ने सोध्नुपर्छ पहिला चाहिँ। तपाईँको हामीहरू ओपिडीमा बस्दा नि यो डेली जुनसुकै बिमारमा नै हामीले इन्काउन्टर गर्ने क्वेसन हो कि मेरो सन्चो हुन्छ त, निको हुन्छ त, पहिलाकै जस्तो हुन्छ त भनेर सबैले सोध्नुहुन्छ। त्यो सोध्नु केही हदसम्म जायज पनि हो होइन, त्यो लाग्छ नै। तर त्यो हुन्छ हुन्न भन्ने एन्सर चाहिँ हुँदैन कि यस्तो कुनै पनि बिमारको, बुझ्नु भएन। अब कहिले सन्चो हुन्छ, कहिलेसम्म सन्चो हुन्न,
ढिलो चाँडो भन्न केही समयपछि चाहिँ त्यो निमान हुन्छ हुँदैन, अन्त्य हुन्छ हुँदैन त्यो दुखाइको भन्नु।
यो चाहिँ सो मेनी फ्याक्टर्सले एफेक्ट गर्छ कि।
ओके।
जस्तै अब तपाईँको माइग्रेन छ, माइग्रेनलाई ट्रिगर गर्ने चिजबाट चाहिँ कहिले टाढा नबस्ने अनि मलाई माइग्रेन सन्चो बनाइदिनुहोस् भनेर कहिले पनि सन्चो हुँदैन। तपाईँ साधारणतया यसको प्याटर्न हेर्नुहुन्छ भने चाहिँ 30sमा पिक हुन्छ, त्यसपछि डिक्लाइन हुन्छ आफै। तपाईँलाई चाहिँ प्रपर ट्रिटमेन्ट गर्नुभयो, प्रपर डिसिप्लिन गर्नुभयो भने एउटा पोइन्ट अफ टाइममा हराउन पनि सक्छ। तर हाफासार लाइफस्टाइल गरेर तपाईँको औषधिबाट निको बनाउँछु भनेर चाहिँ निको हुँदैन।
यो कस्तो अवस्थामा चाहिँ माइग्रेनको बिरामीले औषधि लिने र यो औषधि चाहिँ कहिलेसम्म लिने?
अब यसको चाहिँ केही क्राइटेरिया पनि छ। त्योभन्दा पनि पहिलो कुरो चाहिँ अब हामीले साधारण भाषामा बुझ्ने गरेर चाहिँ पहिला तपाईँलाई माइग्रेन भएको सस्पेक्ट गर्नुभयो भने अर्ली डिटेक्सन अर्ली ट्रिटमेन्टै बेटर भन्छ। तपाईँको सुरुमै थाहा हुने बित्तिकै गऱ्यो भने औषधि धेरै पनि चाहिँदैन होइन, तपाईँको थोरै डोजले कुनै एउटै औषधिले पनि कन्ट्रोल हुन्छ। यो चाहिँ अर्ली डिटेक्सन अर्ली ट्रिटमेन्टै बेटर भन्छ। तर कहिलेसम्म खाने त भन्दा कन्ट्रोल नभइन्जेलसम्म खाने हो। कन्ट्रोल भएपछि चाहिँ तपाईँ 3-6 महिनासम्म टाउको नदुखेपछि चाहिँ स्टप गर्न पनि सकिन्छ। तर तपाईँ डिसिप्लिन चाहिँ हुनु पऱ्यो क्या। जस्तै अब खानेकुरामा म के खाँदा भएको छ, स्लिप, स्ट्रेस, एक्सर्साइज र पानी प्रशस्त पिउनुपर्छ। माइग्रेनको बिरामीले अघि छुटेछ, पानी कम खानेमा पनि माइग्रेन ट्रिगर गर्ने गर्दछ, डिहाइड्रेटेड भयो भने पनि होइन। यी कुराहरू तपाईँको जुन छ नि स्लिप, स्ट्रेस, डाइट, एक्सर्साइज होइन, डाइटमा अर्को पानी, प्रशस्त पानी, यी 5वटा कुरा म्यानेज गर्नुभयो भने धेरै व्यक्तिको माइग्रेन कन्ट्रोल हुन्छ होइन। केही फुड ट्रिगरको फ्याक्टर त्यो केमिकल छ कि छैन भनेर हेर्ने भन्ने कुरा अघि नै पनि गरियो। केहीलाई चाहिँ नेचुरल्ली फल्ने केही फ्रुट्सहरूले पनि गर्छ, अघि हामीले साइट्रस फ्रुट्सको कुरा गरियो, केही व्यक्तिलाई गर्छ होइन। अदरवाइज तपाईँको एनी टाइम कन्ट्रोल भएपछि रोक्न सकिन्छ। र साधारणतया हामीले प्र्याक्टिसमा चाहिँ के गर्छौँ भने यदि तपाईँको डे टु डे फङ्सनमा चाहिँ डिस्टर्बेन्स गरेको छ छैन भनेर सोध्छौँ, अथवा एपिसोड महिनामा कतिचोटि दुख्छ त भन्ने आधारमा मान्छेको प्रोफेसन हेरेर कोहीलाई महिनामा एकचोटि 72 3 दिन दुख्दा पनि गाह्रो हुने हुन्छ कि, त्यस्तो के केसमा महिना एकचोटि दुखे पनि चलाउँदा नै राम्रो हुन्छ। कोहीलाई महिना एक दुईचोटि दुखेर खासै फरक नपर्ने पनि हुन्छ होइन। अब व्यक्तिअनुसार हामीले केही कुरा चाहिँ हामीले सेलेक्ट गरिन्छ दुखाइको किसिमबाट, अब कहिले औषधि सुरु गर्ने कहिलेसँग गर्ने भन्ने कुरा।
दुखाइ किसिमबाट बुझ्नु पर्यो।
र औषधिभन्दा मेन कुरा चाहिँ अनुशासित चाहिँ सधैँ रहनुपर्छ कि। माइग्रेनको बिरामी माइग्रेनले मेन खोज्ने भनेको डिसिप्लिन हो, अनुशासित मान्छे खोज्छ। अनुशासित भयो भने चाहिँ धेरै दुःख दिँदैन।
त्यो त हरेक रोगमा त्यो लागु हुन्छ यो।
यसमा चाहिँ एकदमै धेरै।
जस्तो यो कुन उमेर समूहमा चाहिँ पाउनु भएको छ तपाईँले माइग्रेनको समस्या?
माइग्रेन साधारणतया 20sमा सुरु हुन्छ, कोहीको अगाडि पनि सुरु हुन्छ। पेडियाट्रिक माइग्रेन पनि हुन्छ, बच्चामा हुने माइग्रेन पनि बच्चामा पनि हुन्छ।
बच्चाहरूमा नै हुन्छ है?
साधारणतया 30sमा पिक गर्छ भनेको 30 to 40 इयर्सको एजमा पिक गर्छ, अनि आफ्टर 40 डिक्लाइन गर्छ भनेको घट्दै जान्छ।
कस्तो खालको टाउको दुख्दा चाहिँ हामी हस्पिटल गइहाल्नु पर्दछ?
यसलाई चाहिँ हामीले रेड फ्ल्याग साइन भन्छौँ।
हजुर।
कुनै पनि सिम्टममा चाहिँ रेड फ्ल्याग साइन छ कि छैन भनेर हामी बुझ्नुपर्छ। रेड फ्ल्याग साइन छ भने चाहिँ यो हल्का फुल्का हो भनेर घरमा कहिले पनि बस्न हुँदैन। अब टाउको दुखाइको केसमा चाहिँ रेड फ्ल्याग साइन अथवा गम्भीर लक्षण भन्नाले चाहिँ तपाईँको टाउको दुखाइ अरू कारणले भएको छ कि छैन भनेर हेर्ने हो। यदि अरू कारणले भएको सस्पेक्ट गरेको केसमा, जस्तै सेकेन्डरी हेडेकको केसमा चाहिँ हामी अस्पताल जानुपर्छ तुरुन्त। अब सेकेन्डरी हेडेक गर्ने रेड फ्ल्याग साइनको जुन गम्भीर खाले सेकेन्डरी हेडेक गर्ने कन्डिसनहरू चाहिँ के के हुन् त भन्दा पहिलो भनेको चाहिँ एकदम thunder clap type of headache भन्छ। विदिन मिनटमा एकदम एग्रेसिभली एकदम इन्टेन्सिभ हेडेक हुने कि एकदम मान्छे चटपट्टिनी गरेर टाउको दुख्यो भने पनि हामी रेड फ्ल्याग साइन हुनसक्छ। कहिलेकाहीँ तपाईँको सबएरेक्नोइड हेमोरेज भन्ने हुन्छ, त्यसले गर्दा भए हुन्छ। कहिलेकाहीँ टाउकोमा इन्फेक्सन भएर पनि टाउको दुख्छ, त्यस्तो छ भने सँगसँगै ज्वरो आउने, यो पछाडि यो घाँटी टाइट हुने, नेक स्टिफ हुने, यस्तो सिम्टमहरू आउँछ। कहिलेकाहीँ दिमागभित्रको प्रेसर हुन्छ, इन्ट्राक्रेनियल प्रेसर भन्छौँ, त्यो बढेर पनि टाउको दुख्छ। त्यो बढेर दुखेको बेला चाहिँ तपाईँको खोक्दा, हात छेउ गर्दा, पोजिसन चेन्ज गर्दा टाउको दुखेछ भने चाहिँ भित्रको प्रेसर बढेर पनि टाउको दुख्न सक्छ। भित्रको प्रेसर चाहिँ साधारणतया भित्र रगत जम्दाखेरि अथवा क्यान्सर हुँदाखेरि अथवा भित्र एउटा पानीको सिस्टम हुन्छ सिएसएफ भन्ने, त्यो कतै ब्लक भयो भने पनि तपाईँको टाउको दुख्ने समस्या आउन सक्छ। तर सँगसँगै त्यसलाई के केले प्रेसिपिटेट गर्छ भन्दा यही कुराले खोक्दा, हात छेउ गर्दा र पोजिसन चेन्ज गर्दा टाउको दुख्छ भने पनि तपाईँको गम्भीर लक्षण हुनसक्छ। अर्को भनेको तपाईँको टाउको दुखाइ सँगसँगै बिस्तारै तपाईँको वेटहरू पनि घट्दै गएको छ, खाना रुचि पनि घट्दै गएको छ भने चाहिँ त्यो पनि तपाईँको रेड फ्ल्याग साइनमै पर्छ, भनेको गम्भीरमै पर्छ। तपाईँ हल्का फुल्का हो भनेर घरमा बस्न मिल्दैन। अर्को चोटपटकको कारणले गर्दा टाउको दुखेको छ भने त्यसमा पनि हामीले हल्का फुल्का भनेर बस्न मिल्दैन, कहिलेकाहीँ भित्र ब्लिडहरू भएको हुनसक्छ। अर्को भनेको चाहिँ टाउको दुखाइ सँगसँगै हात झमझमाउने, हात लाटो हुने, हात नचल्ने, खुट्टा नचल्ने छ भने पनि कहिलेकाहीँ स्ट्रोक भएको हुनसक्छ, पक्षघात भएको हुनसक्छ। त्यस्तो अवस्थामा पनि हामी तुरुन्त अस्पताल जानुपर्छ। र अर्को बिर्सिनै नहुने कुरा चाहिँ 50 वर्षपछि टाउको दुखाइ सुरु भएको छ भने चाहिँ त्यो पनि रेड फ्ल्याग साइनमै पर्छ।
हजुर,
त्यो चाहिँ साधारणतया एउटा कन्डिसन हुन्छ जाइन्ट सेल आर्टेराइटिस भन्ने, त्यो हुने सम्भावना हुन्छ। त्यो चाहिँ तपाईँको अर्ली डिटेक्सन र ट्रिटमेन्ट गर्नुपर्छ। धेरै ढिलो भयो भने चाहिँ त्यसको धेरै कम्प्लिकेसन हुने गर्दछ।
एउटा माइग्रेनको बिरामीले समयमा उपचार पाएन भने पछि हुने जटिलताहरू के के हुन सक्छ?
माइग्रेनको बिरामीले चाहिँ समयमा ट्रिटमेन्ट पाएन भने चाहिँ माइग्रेन नै बढ्दै जाने हो, होइन। त्यसलाई हामीले क्रोनिक माइग्रेन भन्छौँ, भनेको एभ्री डे दुख्न थाल्छ।
त्यसको जटिलताहरू।
यदि महिनामा 15 दिनभन्दा बढी, 3 महिनाभन्दा बढी दुख्यो भने चाहिँ त्यसलाई हामीले क्रोनिक माइग्रेन भन्छौँ। क्रोनिक भइसकेपछि चाहिँ तपाईँको मेडिसिनहरूले काम गर्न छोड्छ, होइन। यसको म्यानेजमेन्ट एकदमै गाह्रो हुन्छ, होइन। माइग्रेन क्रोनिक रिफ्र्याक्टरी माइग्रेन भन्छौँ, त्यसमा जाने चान्स एकदमै धेरै हुन्छ। यो फेजमा गइसकेपछि चाहिँ माइग्रेनको ट्रिटमेन्ट एकदमै गाह्रो हुन्छ। र लङ टर्म कुनै पनि पेन, स्पेसली अझ टाउको दुखाइ भयो भने चाहिँ तपाईँको साइकोलोजिकल चेन्जेसहरू पनि आउने भयो, जस्तै एन्जाइटी, डिप्रेसनहरू जस्ता सिम्टमहरू आउने भयो। र उहाँको वर्किङ लाइफस्टाइल नै तपाईँको डिस्टर्ब हुने भयो। तपाईँको आफ्नो क्षमता अनुसारको पढ्न सक्नुहुन्न, क्षमता अनुसारको काम गर्न सक्नुहुन्न, तपाईँ यसलाई कन्ट्रोल राख्नु भएन भने। एज अ होल लिदलै कम्प्लिकेसन चाहिँ खासै देखिँदैन माइग्रेनमा, ज्यानै जाने किसिमको, होइन। यसले चाहिँ मेन लाइफस्टाइलमा र जीवन जिउने प्रक्रियामा नै यसले धेरै प्रभाव पार्ने गर्छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।